नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, यति बेला सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीको स्थायी समितिको बैठक चर्चामा छ। निकै लामो समयपछि बसेको स्थायी कमिटिको बैठक, जसमा सरकारका काम कारबाहीको स्थायी समिति सदस्यहरूमध्ये धेरैले आलोचना गरेको भन्ने समाचार सार्वजनिक भएको छ। समाचार सार्वजनिक भए जस्तै स्थायी समिति सदस्यहरूले सरकारका काम कारबाहीका विषयमा आलोचना के कसरी गरे या भएको के हो, अनि पार्टी नेतृत्वका सन्दर्भमा पनि विभिन्न कुराहरू बाहिर आएका छन्। स्थायी समिति सदस्य मध्ये वामदेव गौतमको फरक मत पनि त्यहाँ प्रस्तुत भएको जो भनिएको छ। यी लगायतका सम्पूर्ण विषय जो स्थायी समिति बैठकका सन्दर्भमा बाहिर सार्वजनिक भएका छन्, भएको के के हो र अब नेपाल कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको सरकार के कसरी अगाडि बढ्ला, हामी यसैको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यसका लागि हामीले स्टुडियोमा निम्ताएका छौँ नेपाल कम्युनिस्ट पार्टीका नेता केशव बडाललाई। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
आराम हुनुहुन्छ?
ठिक छ,
यहाँको स्थायी समितिको बैठकमा धेरै कुराहरू छलफल भए भन्ने सुनिएको छ। कुराकानी यो सरकारकै सन्दर्भबाट सुरु गरौँ। सरकारको काम कारबाहीका सन्दर्भमा स्थायी समिति बैठकमा कुन रूपले छलफल भयो, कसरी समीक्षा भयो?
ठिकै छ, धन्यवाद छ भण्डारीजी। अलि लामो समयपछि करिब 5 महिनापछि स्थायी समितिको बैठक बस्यो। 5 महिनासम्म मनमा उकुस मुकुस भएर साथीहरूको बसेका कुराहरू यो बैठकमा दिल खोलेर व्यक्त गर्नुभएको छ र तपाईँले भन्नुभएको जस्तो धेरैजनाले विरोध गर्नुभयो भन्ने चाहिँ होइन र केही साथीहरूले अब अध्यक्षद्वयबाट प्रस्तुत भएका प्रतिवेदनमाथि कसैले लिखित रूपमा आफ्ना मत राख्नु भएको छ, कसैले मौखिक रूपमा राख्नुभएको छ र 3 जना जति साथीहरूले लिखित रूपमा आफ्ना कुरा राख्नुभएको छ। त्यो चाहिँ आफ्नो सजिलो अनुसार लिखित राख्न सकिने पनि छँदैछ, राख्नुभएको छ। र यसमा एउटा त राम्रो के भएको छ भने दिल खोलेर कुरा गर्नुभएको छ। मनमा कतिपय कुरो रहेको व्यक्त गर्न नपाएका विषय व्यक्त गर्न पाउँदाखेरि एक किसिमको आनन्दानुभूति पनि प्रस्तुतकर्ता साथीहरूले गर्नुभएको छ। र यो अध्यक्षद्वयको प्रतिवेदनमाथि उहाँहरूका कुरा बाहेक 46 जनाले आफ्ना विचार राख्नुभएको छ। मङ्सिर 29 गतेबाट सुरु भएको बैठक अहिले यतिखेर पनि जारी छ, अहिले पनि जारी छ। म त्यही बैठकबाटै बिचबाट चाहिँ अब तपाईँले फेरि कार्यक्रममा बोलिसकेपछि नआउँदाखेरि अप्ठ्यारो मान्नुहुन्छ होला भनेर मैले त्यो बैठक छोडेर आउन बाध्य भएर आएको छु। र यसमा समीक्षा भएको छ सरकारले गरेका कामको बारेमा, पार्टीले गर्नुपर्ने कामको बारेमा। सबभन्दा बढी चाहिँ पार्टी 2075 साल जेठ 3 गते जननेता मदन भण्डारीको र जीवराज आश्रितको देहावसान भएको दिन, स्मृति दिवसकै दिन भयो। यसको पनि बहुत ठुलो अर्थ राख्ने कुरो छ। जननेता मदन भण्डारीले अगाडि सार्नुभएका जनताको वर्जन कार्यक्रम, त्यसले नेपालको कम्युनिस्ट आन्दोलनलाई दिएको योगदानलाई पनि सम्झना गर्ने गरी दुवै पार्टीले साझा दृष्टिकोणका साथ त्यही दिनलाई चाहिँ रोजेर घोषणा गर्नुभएको छ। यसको अर्थ पनि तपाईँले दृष्टिकोण कार्यक्रम भएको हुनाले बहुत ठुलो दृष्टिकोण अभिव्यक्त गर्ने कामहरू भएको छ। किन मैले यो भनिरहेको छु भने त्यो जनताको बहुदलीय जनवादी कार्यक्रम 2049 सालमा पाँचौँ महाधिवेशनमा जुन मदन भण्डारीले अगाडि सार्नुभयो, यदि त्यो विचार अगाडि बढिरहेको थिएन भने रुस ढलेको अवस्था थियो। विश्वव्यापी रूपमा कम्युनिस्टहरूले फटाफट नाउँ परिवर्तन गरेर भागारे भाग हुने स्थिति बनिरहेको थियो। नेपालमा पनि धेरै खालका अप्ठ्यारा, पार्लियामेन्टमा हामी थियौँ, त्यहाँ चाहिँ अब सिद्धियो सिद्धियो भनेर प्रतिपक्षी साथीहरूले चाहिँ अलिअलि गिल्ला गर्ने अवस्था पनि थियो। त्यस्तो अवस्थामा नयाँ अहिलेको ठोस परिस्थितिको ठोस विश्लेषणका साथ नयाँ विचार आएको थियो र जसले नेपाल यस्तो देश रह्यो जुन देश चाहिँ अहिले संयुक्त राष्ट्रसङ्घका 194 राष्ट्रहरूमध्ये आम जनताको निर्वाचनबाट, आम जनताको ऐमतबाट होइन, सङ्घीय सरकार झन् झन् दुई तिहाईको छेउछाउमा, 6वटा प्रदेशमा कुनैमा दुई तिहाई कुनैमा अत्यधिक बहुमतका साथ सरकार र 2 नम्बर प्रदेशमा पनि लार्जेस्ट पार्टी, सबैभन्दा ठुलो पार्टीको रूपमा चाहिँ आएको छ। यो विचार हो। यो विचारसहित हामी दुवै पार्टी, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टी एमालेको बिचको चाहिँ जेठ 3 गतेको एकता भयो। त्यो एकतापछि केन्द्र बन्यो, स्थायी समिति बन्यो, सचिवालय बन्यो र सचिव प्रदेश कमिटी बन्नको निम्ति पनि अलि धेरै महिना लाग्यो। यसको आलोचना भएको छ र प्रदेश कमिटी अहिले बनिसकेका छ, तर अहिले पनि 77 जिल्ला कमिटी बनिसकेका छैन।
ठिक छ, पार्टीका विषयमा हामी कुरा गर्छौँ।
ठिक छ। त्यसले गर्दाखेरि चाहिँ यो ढिला ढालाको कुरोको बारेमा अलिकति आलोचना भएको छ, त्यो सहज कुरा पनि हो।
जस्तो विशेष गरी जुन सरकार यहाँले भने जस्तै 6वटै प्रदेशमा यहाँहरूको सरकार छ, सङ्घीय सरकार दुई तिहाईको जो सरकार छ, सरकार यता दुई तिहाईको, यहाँले भने जस्तै कतै प्रदेश सरकारहरू पनि कतै दुई तिहाईको कतै बहुमतको सरकार यति बेला नेकपा नेतृत्वमा छ। तर तैपनि धेरैले सोध्नु परेको छ कि सरकार कहाँ छ भनेर। प्रमुख प्रतिपक्षी दलले त धेरै पटक सोधेको छ र जनताले पनि सरकार कहाँ छ भनेर खोज्नु परेको जस्तो अवस्था छ। यो विषयमा पनि छलफल पक्कै भयो।
जनताले खोज्नु परेको अवस्था त छैन, किनभने दशकौंदेखि वर्षौंदेखि हैन पत्ता नलागेका अपराधीहरू भट्टाभट पक्राउनु परिरहेका छन्। सरकार भनेको अपराध गर्नेलाई दण्डित गर्ने र इमान्दारीपूर्वक काम गर्नेहरूलाई पुरस्कृत गर्ने पनि निकाय हो। विकासको हिसाबले यो सरकार आएपछि हिजो एउटा सरकार थियो, हामी रोहित भण्डारीजी समेत आदरणीय सम्पूर्ण आदरणीय दर्शकज्यूहरूलाई मेरो निवेदन गरेको छ भने पहिले पहिलेको जस्तो नियमित सरकार यो होइन। हिजो एउटा सरकार थियो, अहिले 761वटा सरकार छ। हिजो एउटा राजधानी थियो, अहिले 761वटा राजधानी बनाउनु पर्ने छ र बनाइसक्न पनि भ्याएको छैन। त्यो एक्लै बनाउने कुरो आउँदैन। र हिजो केन्द्रमा रहेर कर्मचारी रहन्थे, आज चाहिँ 753वटा, तपाईँ 6वटा महानगरपालिका, 11वटा उपमहानगरपालिका, 276वटा नगरपालिका र 460वटा गाउँपालिका आफैमा सरकार सञ्चालन गर्ने तहमा छन् भने 7वटा प्रदेश सरकार छ। हो, त्यसको निम्ति चाहिँ ऐन कानुन बनेको थिएन। 2072मा संविधान आयो, तुरन्तै बनाउन थाल्नुपर्ने ऐन विगतका सरकारहरूले बनाइदिएको भए धेरै काम अगाडि बढ्थ्यो होला। तर असोज 3 गतेसम्म नबनाइ नहुने 15वटा ऐन मौलिक अधिकारसँग गाँसिएका धेरै कुराहरू यही सरकार आएपछि बन्यो र अहिले 300 चान्चुन ऐनहरू नयाँ निर्माण गर्नुपर्ने छ। त्यसको निम्ति युद्ध स्तरमा काम अगाडि बढिराखेको छ र त्यसमध्ये 139वटा त आउँदो फागुनसम्ममा बनाइसक्नै पर्ने परिस्थिति छ। भन्दाखेरि यी सब काम अगाडि बढेको छ। अब यहाँ आम नागरिकमा खास गरिकन सबै मिडियालाई म धन्यवाद दिन चाहन्छु। सरकारले राम्रो काम गरोस्, छिटो छिटो गरोस्, धेरै समृद्ध नेपाल, स्वाधीन नेपाल, सुखी नेपाली, विकसित नेपाल यो 2-4 महिनामै बनाइदियोस् भन्ने चाहना राखेर जुन आलोचना गर्नुभएको छ र पत्र पत्रिका मिडियाको आलोचनाको साथमा जनता पनि यो केही नभएकै हो कि हो भन्नेमा परेको छ। यसको निम्ति उहाँहरूलाई म किन धन्यवाद दिन्छु भने यसले सरकारलाई घचघच्याउँछ, अझै छिटो गर्नुपर्ने रहेछ, जनताको चाहना भन्ने हुन्छ। तर यहाँ मैले के देख्छु भने रेलवे निर्माण गर्ने, रेलवे कनेक्टिभिटी जोड्ने अठोट गरेको थियो। राजा महेन्द्र बडो पावरफुल एकात्मक राज्य भएको बेलाको त्यो बेलामा उत्तरपट्टिको 1408 किलोमिटर सिमाना जोडिएको चीनसँग पारवान सन्धि भएको थिएन, पारवान सन्धि यही बेलामा भयो। रेलवे निर्माण गर्ने कुरो भएको छ। रेलवे निर्माण गर्ने कुरा गर्यो, खोइ बनेको भनेर यो सरकार बनेको जम्मा जम्मी 9 महिना पुग्दैछ। रेलवे आइपुगेन भनेर कराउनुहुन्छ, तर रेलवेको चाहिँ अब प्रारम्भिक सर्वेक्षण सकेर डिपिआरको निम्ति चाहिँ एग्रिमेन्ट भइसकेको छ हैन उत्तरपट्टिको। त्यसै गरी अब फास्ट ट्र्याकलाई 20-25 वर्ष पहिलेदेखिको त्यो अधुरो रहेको चिजहरू फास्ट ट्र्याक अगाडि बढ्दैछ र भैरवा एयरपोर्ट 2019 सन् 2019 सम्म अथवा अर्को एक वर्षसम्ममा कम्प्लिट हुँदैछ अन्तर्राष्ट्रिय एयरपोर्ट। पोखरा एयरपोर्ट चाहिँ अर्को 2 वर्षमा कम्प्लिट हुँदैछ र मेलम्ची खानेपानीको बारेमा यो अलिक ढिलासुस्ती भएको छ, अहिले पनि केही समस्या छन्, तर त्यसलाई पनि समस्या समाधान गर्ने युद्धस्तरमा अभियान चलेको छ। काठमाडौँमा मात्रै उपत्यकामा धुलो उड्यो, 600 किलोमिटर चाहिँ ड्रेनेज खनेर पाइप गाड्ने काम भएको छ र त्यो चाहिँ पानी नपठाइकन कहाँनिर चुन्छ भन्ने थाहा नहुने, पानी पठाउनुको निम्ति मेलम्ची जोडिन अझै बाँकी रहेको, त्यसले गर्दा धुलो इत्यादि भएको छ। यो पनि मेरो विचारमा आउँदो 1-2 वर्षभित्र यो 600 किलोमिटर जुन भुइँ खनेर धुलो धुलो भएको छ, यी सबै व्यवस्थित हुन्छ भन्ने कुरो मलाई विश्वास छ। त्यसै गरी तपाईँ विराटनगरदेखि धरानसम्मको 6 लेनको सडक युद्धस्तरमा काम भइरहेको छ। त्यसै जनकपुरबाट ढल्केबरको 6 लेनको सडक युद्धस्तरमा काम भइरहेको छ। नमुना खालको जसरी तपाईँले यहाँ कोटेश्वरदेखि भक्तपुर देख्नुभएको थियो, त्योभन्दा राम्रो खालको बन्दैछ। त्यसै वीरगञ्जबाट चाहिँ यता हेटौँडासम्मको त्यसै गरी आइरहेको छ। अब यता भैरवाबाट बुटोलसम्मको करिब कम्प्लिट भएको छ र नेपालगञ्जदेखि लिएर चाहिँ यो माथि चाहिँ कोहलपुरसम्मको अगाडि बढिरहेको छ र धनगढी अत्तरिया पनि त्यसै गरी बनिरहेको छ। भन्दाखेरि प्रश्न के छ भने युद्धस्तरमा काम भएको हुनाले हिजो धुलै उड्दैन थियो, कामै भएको थिएन, अहिले धुलो उड्या छ। हिजो कामै भएको थिएन, अहिले धेरै डोजर लगायतका मान्छेका हातहरू प्रयोगमा भइरहेछन्, त्यसले गर्दाखेरि चाहिँ त्यहाँ धुलो उड्या छ, काम भइरहेको हुनाले धुलो उड्या छ। र त्यसले गर्दाखेरि चाहिँ महाभूकम्प 2072 साल वैशाख 12 गते गयो, त्यसको निम्ति चाहिँ 45% भवनहरू बनिकन त्यसमा मान्छे बसेका छन्। 23% भवनहरूमा सबै समझौता भएर काम भटाभट अगाडि बढेको छ। केही विवादित भएका केही समस्या, जस्तो एउटै घरमा 4 दाजुभाइ बस्नुहुन्थ्यो, एउटा घर थियो त्यो भत्क्यो, अब चारवटा कसलाई भन्ने खालका यस्ता कतिपय ठाउँमा अब आफ्नो नाममा लाल पूर्जा नभएको, जमिन नभएको समस्या छ। ती कुराले केही ढिलो भएको छ, त्यो पनि युद्धस्तरमा अगाडि बढिराखेको छ। र विद्युतको क्षेत्रमा अब विगतमा यो चाहिँ आजको आजै बन्ने विषय होइन, विद्युतको क्षेत्रमा गए वर्ष चाहिँ 40 अर्बको विद्युत हामीले इम्पोर्ट आयात गर्न बाध्य भएका थियौँ र अब आउने एक वर्षभित्र अपर्तामा कसै कम्प्लिट भएको खण्डमा महाभूकम्पले त्यसलाई पनि 2 वर्ष धकेलिदियो होइन, त्यो भएको खण्डमा अब विद्युत चाहिँ निर्यात गर्ने तर्फमा गएका छौँ। तपाईँलाई थाहा छ होइन, अब यहाँ लगानी गर्न पश्चिम सेतीमा चाहिँ अस्ट्रेलियाको चाहिँ स्नोई कम्पनी आएको थियो, इन्डियाले बिजुली नकिन्ने भनेपछि चाहिँ ऊ चाहिँ फिर्ता गएको थियो। त्यसपछि अर्कोले जिम्मा लियो, इन्डियाले किन्छ किन्दैन भन्ने कुरामा समस्या थियो। अब तपाईँले पढिराख्नु भएको छ यो हप्तामा इन्डियाले आफ्नो 50% लगानी भएको बाहेक नकिन्ने वा नेपालले बनाएको बाहेक नकिन्ने भन्ने विगतमा जुन थियो त्यो भर्खरै यसै हप्तामा अब विद्युत किन्ने र किन्ने मात्र होइन, इन्डिया भएर बङ्गलादेश पनि पठाउन सकिने वा पाकिस्तान पठाउन सकिने कुरामा पनि सहमति भएको छ। र यही बिचमा बिमस्टेक सम्मेलन यही बिचमा भयो, यही सरकार बनेपछि भयो, त्यसले चाहिँ बङ्गलादेशले हामी विद्युत उत्पादनमा लगानी पनि गर्छौँ, हामी किन्छौँ पनि भन्दा करिब 9000 मेगावाट बिजुली किन्ने सम्भावनाको चाहिँ त्यो कम प्रारम्भिक कुराकानी भएको छ र अब त्यो चाहिँ अन्तिम चरणमा अगाडि बढ्दैछ। भनेपछि केही भएन भने चाहिँ के हो भनेपछि मेरो घरमा आएर सरकारले भात पकाइदिएको छैन होला, होइन, तरकारी किनेर ल्याइदिएको छैन होला, ती समस्या होलान्। तर सवाल के हो भने अब तपाईँले मूल्यवृद्धि हो भन्नुहुन्छ र रक्सोलको भन्दा वीरगञ्जमा चाहिँ पेट्रोलमा 15 रुपियाँ सस्तो छ। इन्डियाबाटै हामी पेट्रोलियम पदार्थ किनेर ल्याउँछौँ, इन्डियाको भन्दा रक्सोलभन्दा वीरगञ्जमा पेट्रोल 15 रुपियाँ सस्तो छ, डिजल 12 रुपियाँ सस्तो छ। अनि यो महँगी भएको भन्ने कि सस्तो भएको भन्ने? अब त्यसले गर्दाखेरि चाहिँ यो के हुन्छ भने विरोधमा प्रचार गर्ने अभियान चाहिँ अहिलेको नेकपा सरकार संयुक्त राष्ट्रसङ्घका 194 राष्ट्रमध्ये जनताको हैमतबाट यसरी सरकार बनेकोमा एक थरी मान्छेलाई डाहा भएको छ, आतङ्कित हुनुभएको छ।
भनेपछि
म उहाँहरूलाई भन्छु तपाईँहरू कुनै आतङ्कित हुनु पर्दैन र यो लोकतान्त्रिक विधिबाट सञ्चालन हुने हुनाले कुनै विचारका मान्छेले विचारको आधारमा कसैमाथि अन्याय हुँदैन, विभेद हुँदैन, कोही आत्तिनु पर्दैन। र अन्तर्राष्ट्रिय शक्तिहरू पनि लौ कम्युनिस्ट पार्टीको सरकार जनताको हैमतबाट बन्यो, लौ के हो यो भन्दा आत्तिनु पर्दैन। म के अनुरोध गर्छु भने हामी पञ्चशीलका 5 सिद्धान्तहरू, असंलग्न राष्ट्रको सिद्धान्तहरू, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमतालाई दृढतापूर्वक अगाडि बढाउँदै लोकतन्त्रलाई बलियो बनाउँदै समाजवादी समाज निर्माण गर्ने अभियानमा हामी छौँ। यसबाट चाहिँ कुनै अन्तर्राष्ट्रिय शक्ति पनि आत्तिनु पर्दैन र स्वदेशका भिन्न मत भएका आदरणीय साथीहरू पनि कोही आत्तिनु पर्दैन। उहाँहरूलाई ढुक्क हुनुहोस्, यो सरकारले राष्ट्र जनताको हितमा निरन्तर अगाडि बढेर काम गर्दैछ।
तपाईँलाई अघि मेरो जुन प्रश्न थियो होइन, लामै बोल्नुभयो यसमा, जस्तो यहाँको यो भनाइ सुन्दाखेरि त सरकार कहाँ छ भनेर जो प्रश्न हो, जताततै सरकारै सरकार छ भन्नेको यो शैलीमा यहाँले जो जवाफ दिनुभयो।
बिल्कुल छ।
मेरो त्यो प्रश्नपछि यहाँको पहिलो जवाफको सुरुवात यस्तो थियो, अपराधीहरूलाई धमाधम समातिरहेछ, तर एउटा कञ्चनपुरको त्यो घटना, निर्मला पन्तको बलात्कारपछि जो हत्या भयो, त्यसका दोषीलाई आजसम्म खै सार्वजनिक गर्न सकेका छैन, समात्न सकेका छैन। सरकार अपराधीलाई समातिरहेछ धमाधम भनेर जो भन्नुभयो, त्यही एउटा घटना नै यति धेरै आलोचित भएको छ यी घटनाले सरकार कि कहाँ कहाँ को को अपराधीलाई समातेको कुरा गरिरहनु भएको छ तपाईँ?
होइन, को को त मैले भनेर साध्य नै छैन, दिनदिनै तपाईँले पढिराख्नु भएको छ मिडियामा इत्यादिमा। प्रश्न के हो भने अपराधीहरू 95% अपराधीहरू कोही उम्किएका छैनन् र निर्मला पन्त नेपालकी छोरी हुन् र उनीमाथि अत्याचार गर्ने अपराधीहरू दण्डित हुनुपर्छ भन्ने कुरामा कुनै विमति छैन। यही सरकारले एउटा कार्यदल बनायो, त्यसले पत्ता लगाउन सकेन, अर्को बनायो, अर्को बनायो, अर्को बनायो र 500 पृष्ठको चाहिँ त्यसको प्रतिवेदन समेत पनि आएको छ। कोसिस यो हो। यो अहिले अनुमान गरेर राज्यले डाङडुङ कारवाही गर्ने तानाशाही राज्य होइन। यो लोकतान्त्रिक सरकार भएको हुनाले प्रमाणित हुनु पर्यो, होइन? अब छानबिन भइरहेको छ, प्रमाणित भएको छैन। त्यसले गर्दाखेरि चाहिँ प्रश्न के छ भने हाम्रो सम्माननीय प्रधानमन्त्रीले बोल्नुभएको यहाँले पनि सुन्नुभयो होला, यदि नेपालका यो अपराध विज्ञहरूले पत्ता लगाउन सकेनन् भने अन्तर्राष्ट्रिय सम्बन्धित विज्ञलाई समेत गुहारेर पनि त्यो अपराधी छुट्ने छैन भन्ने कुरो। तर कहिलेकाहीँ के हुन्छ भने अपराधी सबै पत्ता लाग्न समय लाग्दो रहेछ। धेरै त्यस्ता विगतमा 15 वर्षदेखि पत्ता नलागेका अपराधी यही बिचमा यो 9 महिनाको बिचमा चाहिँ पत्ता लागेको त तपाईँलाई थाहा छ, धेरै पक्राउ परेका छन्। 95% सफल छन्, तर चाहिँ निर्मलाको सवालमा सफलता भयो है भन्न पाएको छैन। त्यसमा कुनै अब अन्यथा ढाकछोप गर्नुपर्ने छैन। तर कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने अब नेपालीहरू त झन् अमेरिका भनेपछि हुरुक्कै हुन्छन्। अमेरिकाको पूर्व राष्ट्रपति जोन एफ केनेडी मारिनुभयो, उनको हत्यारा पत्ता लगाउनको निम्ति अहिलेसम्म 20 अर्ब डलर खर्च भइसकेको छ, तर त्यो अपराधी पत्ता लागेको छैन। म त्यस्तो चाहन्न कि त्यस्तै लामो समय यो अपराधी पत्ता नलाग्ने अवस्था नरहोस्, जसका चाँडोभन्दा चाँडो अपराधी पत्ता लागोस् र निर्मलाका हत्याराहरू दण्डित हुन् भन्ने चाहना राख्छु। तर अपराधी छान्दै जाँदा निर्दोषलाई दण्डित गर्नु पनि भएन भन्दाखेरि चाहिँ जो एउटा घटना असफल हुने बित्तिकै होइन त्यो केही पनि नभएको ठान्नु हुँदैन, केही पनि नभएको अरू अरू दर्जनौँ भएका बारेमा चर्चै हुँदैन, चर्चै हुँदैन। तपाईँ फेरि मिडियाले पनि मलाई अचम्म के लाग्छ भने यही काठमाडौँमा पूर्व एम्बेसडर महामहिम झा आफ्नै घरमा हत्या गरेर मारिनुभयो। त्यो विषयमा कुनै मिडियाले कुनै पत्रिकाले लेख्या पनि थाहा छैन, कुरा पनि उठाउँदैन। तर त्यसले गर्दा चाहिँ प्रश्न के हो भने अपराधी अपराधी हो, अपराधी पत्ता लगाउनुपर्छ, दण्डित गर्नुपर्छ। यसमा तपाईँको मात्रै चिन्ता होइन, अरू कसैले को मात्रै चिन्ता होइन, सिँगै राष्ट्रको चिन्ता छ र सिँगै नेपाल सरकारको चिन्ता छ र सिँगै नेपाल कम्युनिस्ट पार्टी जसले यो सरकार निर्माण गरेको छ उहाँहरू सबैको चिन्ता छ। र यो 10 दिनसम्म भएको लगातारको बैठकमा पनि अब सबै खाले अपराधीहरू छुट्नु भएन भन्ने कुरामा सुझाव दिनुभएको छ। यसको निम्ति प्रयास जारी छ।
अब जस्तो सुरक्षा व्यवस्था हेर्ने हो भनेदेखि सन्तोष मान्न सकिने ठाउँ छ भनेर सन्तोष मान्नै पर्ने अवस्था त देखिँदैन होइन। स्थायी समिति बैठकमा यो विषयमा पनि सुरक्षा, देशको सुरक्षा अवस्थाका विषयमा पनि छलफल भयो होला। जनताहरू ढुक्कसँग एकदम यो सरकारले शान्ति सुरक्षा राम्रोसँग दिन सकेका छ भन्नेमा विश्वस्त भएको छन् भन्ने बुझाइरह्यो स्थायी समितिको।
होइन, जनतालाई मेरो तपाईँलाई निवेदन, तपाईँ मार्फत आम नागरिकलाई निवेदन, तपाईँ मार्फत आम मिडियालाई निवेदन, अहिले यतिखेर निराशाको खेतीको निम्ति बहुत ठुलो लगानी भएको छ। नेपाली जनतालाई निराश बनाउने, यहाँ केही भएको छैन भन्ने, सबैलाई निराश बनाउने र यो देशलाई असफल बनाउने प्रयत्नमा ठुलो शक्ति लागेको छ। त्यसको पछि तपाईँहरू नलागिदिनुहोस्, मेरो निवेदन। त्यस हुनाले धेरै काम भएको छ। तपाईँ भन्नुहोस् न, यहाँ चाहिँ केही भएको छैन भन्ने कुराको जवाफ मैले दिइनँ र तपाईँलाई, तर त्यसको चाहिँ जनताले अनुभूति गर्नको निम्ति चाहिँ तपाईँले अब बिहानै चाहिँ म 5:30 बजे मेरो घरमा पत्रिका पुग्छ, म हेर्छु, त्यहाँ 17वटा नेगेटिभ समाचार हुन्छ र पोजिटिभ आयो भने, जस्तो आज बिहानको एउटा चाहिँ असाध्यै चर्चित राष्ट्रिय पत्रिका हो, प्रधानमन्त्रीको न्युज चाहिँ 11 नम्बर पेजको लास्टमा चाहिँ एक कोलमको पनि सानो एक हत्केला जति छ, तर एकदम चाहिँ कसैले विरोध गरेको कुरा, कुनै दुर्घटनाको कुरालाई चाहिँ एकदम भयानक हाइलाइट गरे हुन्छ।
जनताले त्यो अनुभूति गर्न सकेका छन् भन्ने लाग्छ तपाईँहरूलाई?
यसले के गर्छ भने आम जनतामा निराशा फैलाउँछ। कुनै देशलाई असफल बनाउन मन लाग्यो भने, स्वदेश वा विदेशका शक्तिलाई लाग्यो भने जनतामा निराशा फैलाएपछि कुनै अर्को विद्रोह गरिरहनु पर्दैन। निराशाको खेती भनेको त्यति डरलाग्दो त्यो बम गोला तोप भन्दा पनि हानिकारक हुन्छ। त्यसले गर्दा निराशाको खेती नगरिदिनुहोस् र यति काम राम्रा पनि भएका छन्, यो काम अझै भएको छैन, राम्रो हुनु पर्यो भन्ने कुरा ल्याउनुहोस्। आलोचना भयो, जस्तो हिजो अस्ति चाहिँ मिडियाले लेख्यो, म धन्यवाद पनि दिन्छु। मिडियाले कतिपय अब चाहिँ निर्वाचित जनप्रतिनिधिहरूले गैर कानुनी ढङ्गले अब आफ्नो चाहिँ सुविधा लिएको भन्ने आयो, त्यसको करेक्सन भट्टाभट तिरेको छ। हो, यस्ता कुरा मिडिया ल्याउनुपर्छ, ल्याउने बित्तिकै करेक्सन पनि सुरु भएको छ नि त। यसको निम्ति म मिडियालाई धन्यवाद दिन्छु। तर अहिले चाहिँ 12 महिना 12 काल बिहानै बेलुकै हरेक एफएम सुने पनि, टेलिभिजन सुने पनि, पत्रिका पढे पनि यो देश खत्तम छ, बर्बाद छ, बर्बाद छ भनेर नेपालका सबै युवाहरूमा निराशा फैलाउने र यो देशमा बसेर निर्माण गर्ने, विकास गर्ने, काम गर्ने भन्दा देश छोडेर भाग्न प्रेरित गर्ने काम जुन भएको छ त्यो बन्द गर्नुपर्छ। त्यो प्रकारान्तरले राष्ट्रहित अनुकूलको प्रचार भइरहेको छैन। त्यसले गर्दा राम्रो पनि ल्याउनुहोस्, नराम्रो पनि ल्याउनुहोस्। नराम्रोको करेक्सन हुन्छ, त्यसको लागि धन्यवाद पनि पाउनुहुन्छ।
मिडियाले त्यस्तो ल्याएको छैन र? जस्तो जो निराश,
भने यसो छ, मिडियाले राम्रा कुराको प्रचार चाहिँ जम्मा 10% न, अब त्यो राम्रालाई पनि नराम्रो भनेर प्रचार चाहिँ 90% गएको छ। यो 3 महिना यता चाहिँ मैले त्यही पढिरहेको छु।
जस्तो राम्रालाई नराम्रा भनेर, राम्रालाई नराम्रा भनेर मिडियाले के देखायो र त्यस्तो भन्नुहोस् त?
म पत्रिका पढ्छु। के देखायो भन्नु परेन, यावत देखायो। तपाईँले भन्नुभयो, तपाईँले अघि भर्खर यही प्रश्नमा म अरू मिडियातिर किन पुगौँ, तपाईँ रोहितजी मेरो अगाडि हुनुहुन्छ, तपाईँलाई नै भन्छु, तपाईँले सारा जनता निराश छन्, चौपट छ, सरकार कहीँ पनि छैन र सरकार कहाँ छ भनेर जनताले खोजिरहेका छन्, फल्ना फल्ना दलले चाहिँ सरकार छैन भनेर भनिरहेका छन् भन्नुभयो।
जस्तो ठिक छ भन्नुहोस् त। सारा भनेन,
के यही हो सत्य कुरा? यस्तै हो।
प्रमुख प्रतिपक्षी दलले सरकार कहाँ छ भनेर सोधिरहेछ।
संयुक्त राज्य अमेरिका जो विश्वको नम्बर 1 इकोनोमिक पावर हो, त्यहाँ हरेक दिन चाहिँ त्यहाँ हिंसाका घटना भइराखेका हुन्छ, हरेक दिन। आज मात्रै तपाईँले न्युज पढ्नुभयो होला, 8 वर्षको बालक जेलमा, अमेरिकाको संयुक्त राज्य अमेरिकाको जेलमा मृत्यु भएको छ, यातनाबाट मृत्यु भएको छ। खोइ चर्चा होइन। तर यहाँ चाहिँ त्यस्ता कुरालाई उद्धार गरेका कुराहरू, अप्ठ्यारो परेकाहरूलाई चाहिँ दुर्घटनामा कहीँ परेको छ भने इमिडिएट हेलिकप्टर गएर चाहिँ त्यसको सेवा गरेको कुरा, उपचार गरेको कुरा, अगाडि बढाएको कुरा, जनताको गार्जियनको रूपमा राज्यले खेलेको भूमिकाको बारेमा हाइलाइट गर्नुपर्छ पर्दैन? त्यो कहीँ हाइलाइट भएको छैन, त्यो भएकै छैन, त्यो त हामी कराउनु पर्ने, यो जरुरी हो।
जस्तो जुन भएका कामहरूका विषयमा जो प्रसार भएन भन्ने जो तपाईँहरूको जो बुझाइ छ होइन, अनि एक खालको आलोचना अलि बढी नै भयो, नचाहिँदो तरिकाको आलोचना भयो भन्ने जो कुरा छ तपाईँहरूको, यो प्रतिपक्षीले मात्रै होइन, जस्तो तपाईँ एकैछिन अहिले जारी जो स्थायी समितिको बैठकमै नेताहरूले बोलेका कुराहरू हेर्नुभयो, फर्किनुभयो भने पनि त्यहाँबाट पनि त्यो प्रतिपक्षीले होइन, मिडियाले होइन, स्वयं तपाईँकै दलका नेताहरूले समेत व्यक्त गरिरहेछन्।
भएकै छैन प्रचार त हो।
र संसदमा तपाईँकै दलको वरिष्ठ नेता उहाँले देश डुब्नै लाग्यो भनेर भनेको त्यो कुरा पनि सायद यहाँलाई सम्झना छ। र स्थायी समितिको बैठकमा पनि यो सरकारले गर्न सकेन भन्ने प्रशस्तै कुराहरू बाहिर आएको थियो। अब स्थायी समितिमा के के भयो, के के आयो त्यो त तपाईँले नै भन्नुहोला। यो निराशाको कुरा प्रतिपक्षी र मिडियाले मात्रै हो र मिडियाले गरे हो?
मैले अघि भन्दाखेरि प्रतिपक्षी भन्ने शब्दलाई मात्रै हाइलाइट गरेको छैन।
मिडिया नै भन्नुभएको छ तपाईँले।
मिडियालाई त मैले भनेकै छु, किनभने बिहान सबभन्दा पहिले समाचार ल्याउने कुनै पार्टीको नेता पनि हुँदैन, कोही पनि हुँदैन, तिनै पत्र पत्रिका र तिनै एफएम तिनै टेलिभिजनले हामी कहाँ खबर ल्याउने हुन्। भनेपछि सबभन्दा बढी थाहा पाइने यही क्षेत्र हो र सबभन्दा महत्त्वपूर्ण क्षेत्र पनि हो। त्यसैले हामीले चौथो अङ्ग भन्छौँ। त्यसले गर्दा तपाईँले उठाएका दुईवटा प्रश्न भयो होइन, पार्टीभित्रैका केही साथीहरूले गर्नुभएको आलोचना, छैरीजानले बोल्नुभयो, त्यसमा चाहिँ 8 जना जति साथीहरूले अलिक टिप्पणी गर्नुभएको छ, 8 जना साथीहरूले असन्तुष्टि कडै ढङ्गले पोख्नु भएको छ, कसैले लेखेर कसैले बोलेर पोख्नु भएको छ। अनि उहाँहरूका ती भनाइलाई पनि मैले बोल्ने क्रममा यदि कहीँ कतै चाहिँ प्रधानमन्त्री वा पार्टी अध्यक्ष उहाँहरू दुवै जिम्मेवार हुनुहुन्छ, उहाँहरूले अलि स्नेह नपुगेर आएका अभिव्यक्ति हुन् भने स्नेह बढाइदिनुहोस् है भनेर उहाँहरू दुवैजनालाई हेर्दै मैले बोल्ने क्रममा भनेको थिएँ थाई समितिको बैठकमै। त्यसले गर्दा चाहिँ कहिलेकाहीँ केही साथीहरूले अलिक कडा आलोचना गर्नुभयो र त्यति मात्र होइन, आलोचना जुन त्यहाँ बोल्ने साथीहरूले त्यहाँ भन्दै नभनेका कुरा मिडियाले चाहिँ त्योभन्दा 3 गुणा बढी बाहिर प्रचार भएको छ। म छक्क पर्छु र यसको निम्ति कुन के भनेर तपाईँ नसोध्नु होला, तर जे बोल्नु भएको छ म फेरि त्यस्तो सिरियस साथीहरूले बोलिया बेलामा पिसाब हेर्न पनि नगइकन सुन्ने गर्छु। बोल्दै नभएको फल्नाले त यो यो शब्द प्रयोग गर्नुभयो भनेर बाहिर मिडियामा चाहिँ सुन्ने गरे हुन्छ, जुन कुरो छैन, जुन कुरो भनेकै छैन। आलोचना गर्ने साथीहरूले पनि सबभन्दा बढी आलोचना भएको के थाहा छ तपाईँलाई? पार्टी एकता भयो जेठ 3 गते, अहिलेसम्म जिल्ला कमिटी किन नबनाएको, अहिलेसम्म केन्द्रीय विभाग किन नबनाएको, अहिलेसम्म सङ्गठन विभाग किन नबनाएको, अहिलेसम्म 77 जिल्लामा दुई पार्टीका चाहिँ सम्पूर्ण सङ्गठित सदस्यहरूको रेकर्ड किन तयार नपारेको? त्यो तयार पार्नु पर्थ्यो नि, त्यो ढिला भयो। सबभन्दा धेरै आलोचना भएको विषय भनेको चाहिँ यी विषय हुन्, होइन? मैले 8 जना कडा आलोचना गर्ने साथीहरूको पनि सबभन्दा धेरै ढिला भयो, होइन? पार्टीको ऱ्याङ्क एन्ड फाइल दोहोऱ्याउनु भएको हुनाले पार्टीमाथि आरोपित भएका विषयलाई खण्डन गर्ने कमिटीहरू पनि भएन, त्यो छिटो गर्नु पर्यो भन्ने विषयलाई सबभन्दा विरोध गर्नुभएको छ। अनि अब अर्को कुरा, प्रतिवेदनमा सैद्धान्तिक वैचारिक रूपले चाहिँ केही खण्डित भएका कुराहरू छन् भने यी करेक्सन गरौँ है भन्नुभएको छ। त्यो त कहिले हुँदैन थियो र। 6 सालमा पुष्पलालले ल्याउँदाखेरि पनि भएकै हो, 10 सालमा प्रथम महाधिवेशन हुँदाखेरि पनि भएकै हो र सबै बैठकहरूमा भएकै हो। चौथो महाधिवेशनदेखि त म त लगातारै चौथो महाधिवेशनबाट केन्द्रीयमा म सदा सर्वदै छु लगातारै। त्यसले गर्दा त्यो भनेको अझै पार्टी सशक्त हुनु पर्यो, अझै जाँगरिलो हुनु पर्यो, अझै फुर्तिलो हुनु पर्यो, बैठक नियमित हुनु पर्यो, ढिलासुस्ती किन भयो भन्ने कुरा भएको। यो आलोचना भनेको चाहिँ सरकार नभएको आलोचना त भने होइन नि त त्यो त।
जुन एसिया पेसिफिक समिट जो सम्पन्न भयो त्यसमा सरकारको एक खालको सक्रिय सहभागिता जो रह्यो त्यसप्रति पनि नेताहरूको स्थायी समिति बैठकमा नै कडा कडा टिप्पणीहरू भए, खै के सुनपानी छर्किने के के भन्ने कुराहरू पनि आएको थिए भन्ने सुनिन्थ्यो।
होइन, बाहिर आएको त केसम्म आयो भने नि, आयो मात्र होइन, एउटा मिडियाले, एउटा पत्रिकाले एकदम फुल पेजभित्र चाहिँ यति ठुलो त्यो के अरे होली वाइनको बोतल यसरी उचाल्न सक्ने नसक्ने गरी बोकेर देखाएको कुरा चाहिँ पनि आयो।
यो चाहिँ के हो? यो चाहिँ के हो?
तपाईँलाई याद छ कि छैन, माधव नेपालले कहिल्यै जीवनमा वाइन भन्ने मुखा हाल्नुहुन्न र रक्सी केही पनि मुखा हाल्नुहुन्न, होइन? अब यसको चाहिँ संयोजन गर्ने गल्ती आफ्नो ठाउँ होला अथवा राम्रो होला, त्यो छलफलकै क्रममा छ। उहाँले अहिले होइन। र यो आयोजना र यो मेडल दिने कुराहरू भनेको चाहिँ गिरिजाहरूले आउनु भएको छ। मिडिया त्यतिखेर पनि थिए, एक शब्द आलोचना गरेर थाहा छैन, होइन? सुशीलजीको बेला पनि भयो, त्यतिखेर पनि त्यो आलोचना भएको छैन। त्यसपछि बाबुरामजीको बेला पनि भयो, त्यतिखेर पनि आलोचना भएको छैन। र अहिले चाहिँ आलोचना भएको छ। जहाँसम्म यो विषयको म समर्थक भएर बोलिरहेको छैन, होइन? प्रश्न के हो, म एउटा वेदको आद्योपान्त कण्ठै गर्ने लेख्ने पण्डित पनि, ज्योतिष पनि र अब चाहिँ वेदान्ती पनि व्यक्ति मेरो बुवा हो, होइन? म हिन्दू परिवारको मान्छे हो, म मार्क्सवादी सिद्धान्तलाई मान्ने हुनाले कुनै पनि जात, भाषा, धर्म, संस्कृति, क्षेत्र, लिङ्गको आधारमा कसैलाई विभेद गर्न हुँदैन र सबैप्रति समभाव राख्नुपर्दछ, समानताको आधार राख्नुपर्छ, कसैलाई तलमाथि गर्नु हुँदैन भन्ने फिलोसफी बोकेको मान्छे, होइन? मैले कसैको पक्षधरता लिनुपर्ने भने केही छैन, तर जुन हाइलाइटबाट अहिले विरोध भइराखेको छ र यो एउटा म प्रष्टै वर्तमान संविधानको 308 धारा 9 अनुसूचीमा हस्ताक्षर गर्ने मान्छे मध्ये म हो। त्यसले गर्दा धर्मको बारेमा हाम्रो संविधानले किटानी साथ गरेको छ, त्योभन्दा बाहिर दायाँ बायाँ कोही जानु हुँदैन। हिजो अस्ति एउटा पार्टीको महाधिवेशन के अरे अब सम्मेलन भयो, त्यहाँ चाहिँ संविधान विपरीत हस्ताक्षर अभियान चल्यो, त्यो बारेमा पनि कुनै टिप्पणी भएको मैले पाइनँ, आलोचना भएको पनि पाइनँ, मिडियाले केही लेखेन त्यो बारेमा। तर प्रश्न के छ भने यो विषयमा बेठिक छ भने आलोचनाको विषय बन्न सक्छ, आलोचना होस्, त्यसमा कसैको चाहिँ छोपछाप गर्नुपर्ने छैन। र त्यो एउटा गलत संस्था हो भने गलत संस्थालाई राख्न दिनुहुन्न।
त्यसमा सरकारको
तर प्रश्न के हो भने उनै हाम्रो एकनाथ ढकालजीलाई मन्त्री परिषदमा ल्याएको कसले? ल्याएको कसले पहिलोचोटि, दोस्रोचोटि ल्याएको कसले? र उहाँ नै संयोजक हुनुहुन्छ। त्यसपछि गएर चाहिँ अब यो एसिया प्रशान्त क्षेत्रको 300 राजनीतिक दलको चाहिँ सङ्गठन छ आइक्यापको, त्यसमा सबै राजनीतिक दल छन्, त्यो पनि यसको आयोजक हो भन्दाखेरि चाहिँ प्रश्न के हो भने अहिले त्यहाँ चाहिँ यो गर्नु पर्थ्यो, मेरो माग होइन, निमन्त्रणा भए पनि म गएको थिइनँ, म कुनै त्यस्तो खालको फेरि कुनै बहिष्कार गर्ने ढङ्गले सोचेको पनि होइन। तर प्रश्न के छ भने यो बारेमा तपाईँले भन्नुभयो जस्तै यो कार्यक्रम यसरी सरकार इन्भल्भ नभएको भए हुन्थ्यो।
यसले पार्टीको सरकारको उचाइ चाहिँ घटायो होला होइन, के लाग्छ तपाईँलाई?
सुन्नु न, म तपाईँकै कुरा यस्ता जावा कुराले पार्टीको उचाइ किन घट्थ्यो? तर चाहिँ के छ भने पार्टीलाई होसियारी बनाएको छ। आउँदा दिनमा पार्टीले के गर्नुपर्छ, के गर्नु पर्दैन, के गर्नुहुन्छ, के गर्नु हुँदैन, जनताको मनोविज्ञानलाई ध्यानमा राखेर काम गर्नुपर्छ भन्ने कुराको निम्ति गम्भीर शिक्षा प्राप्त भएको छ। यसले नै कर होचिने र अग्लिने कुराहरू हुँदैन। त्यसले गर्दा त्यसो भए त सबभन्दा अग्लो भन्ने कुरो चाहिँ अब चाहिँ कुनै मठाधीशकै माथि हुनुपर्ने त्यस्तो त देखिँदैन कहीँ पनि। त्यसले गर्दा चाहिँ प्रश्न के छ भने यसले पार्टी, तर पार्टीको निम्ति सरकारको निम्ति पनि एउटा पाठ के हो भने कुनै कुरो गर्दाखेरि यदि जनतालाई मन पर्दैन भने त्यो गर्नु हुँदैन, जनतालाई मन नपर्ने कुरो आउँदा दिनमा गर्नु हुँदैन, यति हो कुरो। त्यसले गर्दा चाहिँ गर्दै जाँदाखेरि कुनै दुराशयपूर्ण गरेको पनि होइन। र अब यस्ता कुराले सबै नराम्रा छन्। अब हामी भन्छौँ नि पर्यटक चाहिँ 20 लाख पुर्याउने भनेका छौँ होइन सन् 2020 सम्ममा। अब 8 लाख थियो, यो वर्ष चाहिँ 10 लाख त 11 महिना पुगिसकेका छ होइन, 11-12 लाख पुर्याउने स्थिति छ। भन्दाखेरि चाहिँ ती पर्यटक भनेका चाहिँ हिन्दू हुन्छन्, मुस्लिम हुन्छन्, अनि क्रिस्चियन हुन्छन्, सबै खालका हुन्छन्, सबैलाई हामीले welcome गरेका छौँ। त्यसले गर्दा अब यी चिजलाई कसैको पनि चोट पुग्ने गरी विरोधको चाहिँ अभियान जुन छ नि त्यो गर्नु भनेको प्रकारान्तरले लौ यो सरकार त स्थापित पो हुन थाल्यो, किनभने 11 महिनामै 8 लाख हुने, विगतमा 8 लाखभन्दा बढी पर्यटक आउँदैन थिए, 10 लाख पुगिसक्यो, अब 12 लाख पुग्यो, 20 लाख पुग्यो भनेदेखि त यो सरकार स्थापित हुन्छ, त्यसले गर्दा विरोध गर्नुपर्छ भन्ने ढङ्गले चाहिँ विरोध नगरौँ। तर नेपालको राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, नेपाल जनता जनताको बिचमा को एकतालाई खण्डित गर्ने प्रकृतिका कुनै क्रियाकलाप भएका छन् भने त्यसको आलोचना पत्र पत्रिकाले गर्नुपर्छ। त्यस्तो राज्य पनि सतर्क हुनुपर्छ, पार्टी पनि सतर्क हुनुपर्छ। यसबारेमा चाहिँ कुनै त्यसमा चाहिँ ढाकछोप गर्नुपर्ने कुरो छैन। त्यसले गर्दा संविधानले किटानी गरेको छ कि कुनै प्रलोभनबाट धर्म परिवर्तन गर्न पाइँदैन, त्यसो गऱ्यो भने दण्डित हुन्छ, दण्ड गर्ने कुरो हुनुपर्दछ। तर प्रश्न के छ भने मेरो चाहिँ यो विषयमा हामी धर्मको बारेमा जति चिन्तित हुन्छौँ त्यति हाम्रा हिन्दू 13.8% दलित समुदायहरू हुनुहुन्छ। यो मन्दिरमा पस्न पाइँदैन, त्यो मन्दिरमा पस्न पाइँदैन, यो घरमा पस्न पाइँदैन भन्ने जुन छ त्यो प्रवृत्तिलाई अन्त्य गर्नुहोस् र धर्म परिवर्तन गर्ने कुरा स्वतः त्यो घटेर जान्छ। अहिले के छ भने कुवामा पानी खान नदिएर, धारामा पानी खान नदिएर, इनारमा पानी झिक्न नदिएर चाहिँ आत्महत्या गर्नुपर्ने अवस्थामा मान्छे छन्। हो, त्यसको बारेमा चाहिँ सतर्क बनाउँ। त्यसले गर्दा धर्म परिवर्तन किन गर्छ भनेपछि म नेपाली हुँ, म हिन्दू हुँ, मलाई चाहिँ यस्तो छुवाछुत गरेपछि म किन हिन्दू भएर बस्ने भन्ने पीडाले जुन अरू धर्म मान्न गइरहेछन् त्यसको निम्ति चाहिँ धर्मका जिम्मेवार हुँ वा ठेकदार हुँ भन्ने मान्छेलाई मेरो निवेदन गराइ छ कि यो छुवाछुत प्रथा नेपालमाको सन्तान जाति जातिको बिचमा विभेदका पर्खाल समाप्त गर्ने अभियानमा तपाईँहरूको अभियान खर्च होस्, तपाईँहरूको चाहिँ दायित्व के अरे प्रचार प्रसार अभियान त्यसरी जाओस्, त्यसमा चाहिँ कलम चोर्नु पनि हात काम्ने अनि त्यसपछि यस्ता जावा कुरामा चाहिँ धेरै ठुल्ठुलो कुरो गर्ने भन्दा पनि म सरकारलाई पनि पार्टीका जिम्मेवार नेतालाई पनि जनतालाई जुन चिज मन पर्दैन त्यो नगर्नुहोस्। मैले यही कुरो तपाईँको मिडियाबाट भने।
हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। यो स्थायी समितिको बैठकमा मन्त्री परिषद पुनर्गठनको विषयमा पनि चर्चा चल्यो, त्यो विषयमा पनि स्थायी समितिका कतिपय सदस्यहरूको माग थियो भन्ने कुरा पनि आएको थियो। यो चाहिँ के हो? यो
अनि कहिलेकाहीँ के हुन्छ भने नि, मैले चाहिँ एउटा प्रस्ताव लिएर गएँ मानव कुनै मन्त्रीलाई, होइन, कुनै मन्त्रीलाई मैले कुनै नीतिगत प्रस्ताव वा अरू विधिगत प्रस्ताव वा कुनै मान्छेको नियुक्तिको प्रस्ताव लगेँ। त्यो प्रस्ताव चाहिँ मन्त्रीले स्वीकार गर्नु भएन। मलाई रिस उठ्दो रहेछ, मलाई रिस उठ्दो रहेछ, होइन, अर्कालाई किन दोष लगाउँ म, होइन। त्यसले गर्दा चाहिँ कतिपयले कुनै मन्त्रीले अब कुनै ठाउँमा आफूले भने जस्तो चाहिँ काम भएन, भने ठाउँ भने जस्तो बजेट पुगेन, भने ठाउँ भने जस्तो तरिकाले चाहिँ मैले भने भने हुनुपर्ने त्यो भएन भन्ने लागेर पनि केही टिप्पणीहरू भएको छन्। यसलाई तपाईँ के भन्नुहुन्छ? यो टिप्पणीबाट को बच्या छ? हिजो मनमोहन बा हुँदाखेरि मनमोहन बा प्रधानमन्त्री हुनुहुन्थ्यो, माधव नेपाल प्रधानमन्त्री र परराष्ट्र मन्त्री हुनुहुन्थ्यो र चाहिँ केपी ओली गृहमन्त्री हुनुहुन्थ्यो। त्यो मन्त्री परिषद 51 को त्यो मन्त्री परिषदको अवधि सकिएपछि शेरबहादुरजीले चाहिँ मनमोहन अधिकारी जस्तो काम लाग्ने कोही छैन भनेर चाहिँ हटाउनलाई अब अविश्वासको प्रस्तावै ल्याउनु भयो र उहाँ हटाइसकेपछि पछि समीक्षा बैठकमा अहिले असाध्यै ठुलो अहिलेको सरकारले विगतको जस्तो कहिल्यै गरेन भन्ने जुन व्यक्तित्व हुनुहुन्छ उहाँले के भन्नुभएको थियो भने, भनौँ जस्ता तस्तै त्यो बेलाको, यो चाहिँ 52 सालको कुरा म गर्दैछु, त्यो बेलामा चाहिँ यो सरकारले खाने र गोब्र्याउने बाहेक एउटा के पनि काम गरेन भन्नुभएको थियो त्यो बेलामा।
भन्नुहोस्।
भनेपछि सरकारले काम गरेको कुरामा आफूले भनेका प्रस्ताव सबै पार भएन भने विरोध गर्ने बानी जुनसुकै सरकारलाई पनि मान्छेहरूले गर्छन्, तर त्यसको समीक्षा त्यतिखेर हुँदैन, धेरै पछि हुन्छ होइन। त्यसले गर्दा प्रश्न के छ भने आज झलक सुवेदीजीको चाहिँ एउटा आर्टिकल छ नयाँ पत्रिकामा, त्यो खोजेर पढ्नु होला कि वास्तवमा मान्छेले गरेका काम भनेको चाहिँ सयौँ वर्षपछि पनि मूल्याङ्कन हुँदो रहेछन्, राम्रो वा नराम्रोको। त्यसले गर्दा तर मनमोहन अधिकारीको कामको बारेमा त अब कहिल्यै बिर्सिन सक्दैन मान्छेहरूले। त्यसले गर्दा प्रश्न के हो भन्दाखेरि त्यही केपी ओली गृहमन्त्री हुनुहुन्थ्यो त्यतिखेर, एउटा बन्दुक चलेन, एउटा मान्छे ढल्नु परेन त्यतिखेर। शान्ति सुरक्षाको मामलामा त्यो लेभलको चाहिँ इतिहासमा कहिल्यै भएको थिएन होइन। तर खाने र गौरव मात्रै काम गरे भन्ने आरोप त त्यतिखेर लागेकै हो नि त, बैठकमै लागेको हो, सिनियर ठाउँमै लागेको हो। त्यसले गर्दा चाहिँ यस्ता आलोचना भइरहन्छन्। तर आलोचनालाई म सरकारमा गएका माननीय मन्त्रीजीलाई, सम्माननीय प्रधानमन्त्रीजीहरूलाई, सरकारका अरू विभिन्न निकायका मान्छेहरूलाई के अनुरोध गर्छु भने यी आलोचनालाई गम्भीरता साथ ग्रहण गर्ने र करेक्सन गर्नुपर्ने कुरालाई जतिसुकै चाँडै करेक्सन गर्ने, स्वार्थ नराखी काम गर्ने, निस्वार्थ ढङ्गले समृद्ध नेपाल, स्वाधीन नेपाल, विकसित नेपाल, समतामूलक नेपाल र समाज उन्मुख नेपाल निर्माण गर्नको निम्ति अगाडि बढ्ने काम गर्नुभयो भने यी आलोचना भनेको ज्ञानका सुझावको रूपमा त्यसलाई ग्रहण गर्दै करेक्सन हुने, अझै धेरै काम गर्नुपर्ने रहेछ भन्ने कुरो फिलिङ गर्नको लागि म उहाँहरूलाई पनि, सरकारमा भएका साथीहरूलाई पनि निवेदन गर्छु।
हस्, आजका लागि कार्यक्रम दृष्टिकोणको समय सकियो। यहाँलाई यो समय र विचारका लागि धन्यवाद।
आदरणीय रोहित भण्डारीजी र यो दृष्टिकोण प्रोग्रामका सम्पूर्ण साथीहरू र आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूलाई र यो अरनिको टेलिभिजन परिवारलाई म नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट, राष्ट्रिय सहकारी महासङ्घको तर्फबाट, सिँगै पार्टीको तर्फबाट पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् हस्, फेरि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ नेपाल कम्युनिस्ट पार्टीका नेता केशव बडालसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।